दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। स्वस्थ जीवन कार्यक्रममा हामी स्वास्थ्यका विविध समस्या र ती समस्याबारे समाधानको बाटो पनि पहिल्याउने गर्दछौँ। आज हामी एउटा यस्तो रोगको बारेमा कुराकानी गर्न गइरहेका छौँ जुन रोग एउटा घर समाजको कथा बनेको छ। त्यो कथाबाट कोही लडिरहेका छन्, कोही गुज्रिरहेका छन् भने कोही उठी पनि रहेका छन्। आज हामी क्यान्सरको बारेमा कुराकानी गर्न गइरहेका छौँ र भोलि विश्व क्यान्सर दिवस पनि परेको छ। यही सन्दर्भ पारेर हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ क्यान्सर विशेषज्ञ डाक्टर मुकेश यादव। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
हजुर,
वर्ल्ड क्यान्सर डे पनि परेको छ होइन? फर्स्टमा त हामी त्यहीबाट कुराकानी गरौँ। कसरी मनाउने योजना छ यसलाई?
अब यसपालिको वर्ल्ड क्यान्सर डेको चाहिँ थिम रहेको छ युनाइटेड बाई युनिक। अब त्यो चाहिँ हामीले सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा भोलि ब्लड डोनेसन कार्यक्रम छ। साथै बिरामीहरूलाई चाहिँ अब क्यान्सरको बारेमा अलिकति जनचेतनामूलक हामीले कार्यक्रम राखेका छौँ। साथै अब फलफुल वितरण र चाहिँ नि अब त्यहाँनिर चाहिँ हाम्रो पुराना बिरामीहरू जो चाहिँ क्योर भइसक्नु भएको छ उहाँहरूलाई बोलाएर उहाँहरूको चाहिँ नि मतलब अहिलेसम्मको भोगाईको बारेमा प्लस उहाँहरूले चाहिँ आफ्नो केही मन्तव्यहरू राख्नुहुन्छ अनि उहाँहरूको लाइफ कस्तो छ अहिले त्यो बारेमा पनि एउटा सानो कार्यक्रम राखेका छौँ हामीले।
जस्तो भोलि एकदम स्पेसल डे त भइ नै हाल्यो होइन, त्यो एक दिन मात्र गरिने ती क्रियाकलापहरूले कतिको इफेक्ट पार्छ होला अथवा त्यसको उपयोगिता के रहन्छ?
हजुर, यो चाहिँ कस्तो भन्दाखेरि अब कुनै न कुनै दिवस त एउटा राख्न पर्यो। जस्तै अब यो चाहिँ हाम्रो वर्ल्ड क्यान्सर डे चाहिँ नि युआइसिसी छ एउटा क्यान्सरको बडी, उहाँहरूले चाहिँ नि हरेक वर्ष एक दिन चाहिँ कम्तीमा पनि क्यान्सर दिवस मनाऊ भनेर राख्नु भएको छ। अनि त्यो अनुसार चाहिँ हरेक वर्षको थिम हुन्छ एउटा। अब अहिले विगत 3 वर्षदेखि एउटै थिममा काम भइरहेछ। अनि यसले के फरक पार्छ भन्दाखेरि चाहिँ नि अब कहिलेकाहीँ अब हामी सबै व्यस्त हुन्छौँ काम गर्दा गर्दै, कहिलेकाहीँ चाहिँ अब त्यसमा चाहिँ अब हामीले चाहिँ गर्नुपर्ने कामहरूको पनि हामीले याद दिलाउँछ। साथै अब अरू त्यसमा के थप्न सकिन्छ, के काम गर्न सकिन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ नि क्यान्सरमा चाहिँ थप ट्रिटमेन्ट र चाहिँ नि अब त्यसलाई कसरी हामीले प्रिभेन्सन गर्न सकिन्छ, अब त्यसबाट बच्न सकिन्छ, त्यस्ता खाले चाहिँ कार्यक्रमहरूको चाहिँ हामीले अवधारणा ल्याउन सक्छौँ। यो चाहिँ तपाईँको चाहिँ के अरे भन्दाखेरि वर्षमा एक दिन भए पनि यसले चाहिँ हामीले झकझकाउँछ कि अब क्यान्सरको चाहिँ महत्त्व कति छ, बिरामीहरूको चाहिँ एकदमै धेरै चाहिँ नि अब चाहिँ उहाँहरूले पीडाबाट गुज्रिनुपर्छ, त्यो चाहिँ हामीलाई त्यसतर्फ ध्यान आकर्षण गराउँछ। त्यही भएर चाहिँ एक दिन भए पनि यसले चाहिँ हजुर यसको चाहिँ धेरै महत्त्व रहन्छ।
धेरै महत्त्व रहन्छ। जस्तो क्यान्सर नभएकोलाई त अब त्यो नहुनै दिनु पर्यो होइन, त्योबाट बच्नु पर्यो र भएकालाई पनि अलिकति मनोबल बढाउने क्रियाकलापहरू हामीले भोलिका दिनमा गऱ्यौँ भने पनि धेरै अर्थ रहन्छ पक्कै पनि।
हजुर हजुर हजुर।
अलिकति हामी अलिकति नर्मल वेबाट नै कुराकानी गरौँ होइन। अब क्यान्सर भनेको धेरैलाई थाहा पनि छ, एकदमै डरलाग्दो भयानक रोग हामी लिइरहेका छौँ। सामान्य बुझाइमा क्यान्सर भनेको चाहिँ के हो?
क्यान्सर भनेको चाहिँ नै अब हाम्रो शरीरको के अरे हाम्रो शरीरमा सेलहरू हुन्छ, कोशिकाहरू हुन्छन्। एउटा चाहिँ नर्मल कोशिका हुन्छ, एउटा चाहिँ नि अब अलिकति बिग्रेको भनौँ न। क्यान्सरमा चाहिँ के हुन्छ भने त्यही कोशिकाहरूको चाहिँ नै तपाईँको जब बिग्रिन्छ त्यसको चाहिँ नै ग्रोथ, त्यसको चाहिँ नै भनौँ न त्यसको जुन त्यो बढ्ने क्रम छ त्यो चाहिँ अलिकति तपाईँको अननेचुरल वेमा बढ्दै गयो, तपाईँको अप्राकृतिक तरिकाले त्यो सेल बिग्रेर त्यो बढ्दै गएर एउटा जुन त्यो रूप लिन्छ त्यसलाई नै क्यान्सर भनिन्छ। र यसमा चाहिँ तपाईँको चाहिँ सर्ने खालको क्यान्सर पनि हुन्छ, नसर्ने खालको पनि हुन्छ। ट्युमर भनिन्छ नसर्ने खालकोलाई चाहिँ बेसिकल्ली। तर जब त्यो तपाईँको सर्ने अनि जब त्यसमा प्रकृति चाहिँ डेभलप हुन्छ त्यसपछि चाहिँ त्यसलाई क्यान्सर भनिन्छ।
भनेपछि सर्ने र नसर्ने पनि हुन्छ।
हजुर, नसर्ने चाहिँ अब सामान्य भाषामा चाहिँ हामीले बुझ्दाखेरि गाँठागुठी जुन हुन्छ सबै चाहिँ हाम्रो क्यान्सरै हुँदैन, त्यसमा तपाईँको चाहिँ नसर्ने पनि हुन्छन्, ट्युमर मात्रै भनिन्छ त्यसलाई चाहिँ, भनौँ न मासुको डल्लो मात्रै भयो।
हजुर।
तर जब त्यसले चाहिँ तपाईँको चाहिँ के अरे जब त्यो चाहिँ तपाईँको सर्ने जब त्यसको नेचर आउँछ, प्रकृति जब त्यसको चाहिँ परिवर्तन हुन्छ त्यसपछि त्यसलाई क्यान्सर भनिन्छ।
जस्तो यो नेपाल कन्टेक्स्टमा हेर्ने हो भने सर्ने छ कि नसर्ने बढी देख्न सक्छौँ हामी?
अब क्यान्सर भन्ने बित्तिकै सर्नेतिर नै गयो हामी भनेको चाहिँ अब अहिले क्यान्सर एकदमै तपाईँको एकदमै धेरै चाहिँ नम्बरहरू बढिरहेको छ। अहिले चाहिँ तपाईँको के अरे अब यसमा प्रत्येक दिन चाहिँ बिरामीको चाप पनि बढ्दै नै छ। जस्तै मैले काम गर्ने अस्पतालमा पनि सुरुमा आउँदाखेरि 20-25 जना जम्मा हुन्थे हाम्रो ओपिडीमा, अब अहिले हेर्दाखेरि लगभग दिनकै तपाईँको एउटै ओपिडीमा पनि दिनको 100देखि 150 बिरामी पनि आउनुहुन्छ एक दिनमै।
एक दिनमै
त्यसमा पनि अब अनि त्यसमा पनि हाराहारी चाहिँ 10% जति चाहिँ नयाँ बिरामी हुनुहुन्छ। त्यसमा भन्दाखेरि 10देखि 15 जनाको हाराहारीमा चाहिँ सबै ओपिडीको मिलाएर मिनिमम त्यति बिरामी चाहिँ नयाँ डिटेक्सन भइराखेको छ, अथवा कतैबाट रेफर भएर आउनुहुन्छ, अथवा होइन अथवा कतैबाट चाहिँ उपचार लिन आउनुहुन्छ। समग्रमा भन्दाखेरि चाहिँ हाम्रै अस्पतालमा पनि प्रत्येक दिन चाहिँ नयाँ बिरामी चाहिँ आउने सङ्ख्या 10देखि 15 जना मिनिमम हुनुहुन्छ अहिले,
दिन प्रतिदिन बढिरहेको छ क्यान्सरका बिरामीहरू, यसरी लिन सकिन्छ।
दिन प्रतिदिन बढिरहेको छ। हजुर,
यो कमन क्यान्सर चाहिँ कुन कुन होला डाक्टर साहब?
कमन क्यान्सर चाहिँ तपाईँको चाहिँ ब्रेस्ट क्यान्सर, स्तन क्यान्सर भयो। त्यसपछि चाहिँ अर्को आउँछ फोक्सोको क्यान्सर, त्यसपछि अर्को आउँछ हाम्रो चाहिँ के अरे पाठेघरको मुखको क्यान्सर। र यो जुन हाम्रो यो साउथ एसिया रिजन छ, इन्डिया, पाकिस्तान, नेपाल, बङ्गलादेश जति पनि छौँ हामी, यता चाहिँ तपाईँको चाहिँ के अरे नाक कान घाँटीको क्यान्सर पनि एकदम धेरै छ। र अर्को चाहिँ नि पित्तको थैलीको क्यान्सर पनि पहिला थिएन, अहिलेको चाहिँ मतलब अहिलेको रिसेन्ट अहिलेको चाहिँ भनेको 2-4 वर्ष यताबाट चाहिँ नि पित्तको थैलीको क्यान्सर पनि एकदमै धेरै रूपमा बढिराखेको छ। साथै तपाईँको चाहिँ नि अरू पनि क्यान्सरहरू धेरै छन्, तर के अरे मुख्यतः चाहिँ यही चाहिँ 4-5 वटा चाहिँ क्यान्सर चाहिँ धेरै छन् हाम्रोमा चाहिँ।
हजुर, यो यही 4-5 मध्ये पनि बढी जोखिम चाहिँ कुन क्यान्सर होला?
अब क्यान्सर भन्ने बित्तिकै हजुर जोखिम भइहाल्यो।
आफै पनि जोखिम भइहाल्यो।
त्यसमा हामीले अब के अरे बढी जोखिम त कुनैलाई पनि भन्न मिलेन, सबैको चाहिँ अब खासमा हामीले चाहिँ अब as a clinician, as a doctor हामीले ट्रिट गर्दाखेरि हामीले सबै क्यान्सरलाई एउटै मानेर ट्रिट गर्छौँ, किनभने जुन पेसेन्टलाई परे आउँछ उसको लागि त 100% हो।
एकदमै।
त्यही भएर हामीले त्यसमा चाहिँ खासै छुट्याउन मिल्दैन। यसमा चाहिँ लगभग लगभग उस्तै उस्तै हो, सबै क्यान्सर भनेपछि जोखिमैमा चाहिँ पर्नुहुन्छ।
अब जस्तो यो रेटले पनि प्रत्येक दिनमा चाहिँ बिरामीहरू नयाँ नयाँ बिरामीहरू आउने क्रम जारी छ भनेको छ। तपाईँले पनि अस्पतालमा पर डे एकदमै बिरामीहरू बढिरहेका छन् भन्नुभएको छ होइन, यो बढ्नुको कारण चाहिँ के होला?
बढ्नुको कारण एउटा चाहिँ अब अहिले तपाईँको विश्वकै डाटा हेर्दाखेरि चाहिँ नसर्ने रोग, नन कम्युनिकेबल डिजिज एकदमै तपाईँको अहिले चाहिँ नि एकदमै धेरै मात्रामा बढिराखेको छ। त्यसमा चाहिँ क्यान्सर मात्र नभएर क्यान्सर साथसाथै चाहिँ अब तपाईँको डायबिटिज, हाइपरटेन्सन भनेको सुगर, त्यसपछि उच्च रक्तचाप होइन, त्यस्तै गरी किडनीका बिरामीहरू, सबै किसिमका चाहिँ नसर्ने रोगहरू चाहिँ एकदमै बढिराखेको छ। सर्ने रोगमा चाहिँ के भयो भन्दाखेरि भ्याक्सिनहरू आउँछ, त्यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सकिन्छ। तर नसर्ने रोग चाहिँ एकदमै बढिराखेको छ। यसमा मुख्य कारण चाहिँ हाम्रो जुन यो लाइफस्टाइल छ, हाम्रो जुन यो बाँच्ने शैली, त्यसले चाहिँ एकदमै धेरै ठुलो महत्त्व छ। त्यसपछि आजकलको खानपान पनि हाम्रो त्यस्तै नै छ। अनि अर्को भनेको व्यायामहरू अब त्यति राम्रोसँग गरिँदैन। अनि आजकल चाहिँ मानसिक तनाव पनि धेरै छ, सबजना चाहिँ आफ्नै काममा व्यस्त, अलिकति शरीरलाई चाहिँ मान्छेले टाइम नदिएको हो कि, र चाहिँ नि अहिलेको जुन यो हाम्रो खाने शैली छ त्यसले पनि एकदमै धेरै चाहिँ फरक पारे जस्तो लाग्छ। र त्यसमा म अरू पनि के थप्न चाहन्छु भने पहिलाको तुलनामा चाहिँ नि अहिले अब हामीसँग भएको प्रविधि पनि धेरै डेभलप भइसकेको छ। अनि त्यसमा चाहिँ साथसाथै अब सबैतिर तपाईँको अब हेर्नुभयो भने सिटी स्क्यान सबैतिर हुन्छ, त्यसपछि सानसानो टेस्टहरू, क्यान्सरको टेस्टहरू धेरैवटा टेस्टहरू हुन्छन् होइन, जसले गर्दाखेरि सुरुमै हामीले क्यान्सर पत्ता लगाउन सक्छौँ।
अवेरनेस पनि बढी नै
हजुर, अवेरनेस पनि बढी छ, सबैतिर जनचेतना पनि त्यसमा अनि त्यसमा जनचेतनामूलक कार्यक्रमहरू पनि अब आजकल सबैतिर भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि अलिकति अर्ली स्टेजमा पनि पत्ता लागिरहेका छन्, त्यसले पनि रेट चाहिँ अलिकति बढ्या हो।
बढी देखाउने भयो। हजुर, जस्तो लक्षणहरूमा चाहिँ कुन कुन देखा पर्छन् सुरुवाती चरणमा होइन? अब कसैलाई त अब एकदम फोर्थ स्टेजसम्म पुगिसकेको हुन्छ, थाहा हुँदैन नि त होइन, कुनै लक्षण देखा पर्ने र कोही चाहिँ नदेखा परेर एक एकदम गाह्रो भइसकेपछि अस्पतालसम्म पुग्ने पनि गरिएको छ।
हजुर,
लक्षणहरू चाहिँ के के?
क्यान्सर रोगको लक्षणमा चाहिँ नि अब यसमा चाहिँ हरेक पार्टको फरक फरक लक्षण हुन्छ। अब म चाहिँ एकदम कमन क्यान्सरबाट सुरु गर्छु।
हजुर,
यसमा जस्तै स्तन क्यान्सरको चाहिँ अब तपाईँ एकदमै धेरै ठुलो भनौँ न, अहिले पपुलेसन एकदमै धेरै छ। तपाईँ ब्रेस्ट क्यान्सर भएको बिरामी, स्तन क्यान्सरको बिरामीको पपुलेसन धेरै छ। त्यसमा चाहिँ लक्षण के देखिन्छ भने सामान्य गाँठागुठी, यदि चाहिँ स्तनमा चाहिँ गाँठागुठी सामान्य यदि कुनै चाहिँ गाँठागुठी देखिन्छ भने त्यो लक्षण हुनसक्छ एउटा। अर्को चाहिँ नि निप्पलबाट चाहिँ नि कि त पिप आउने कि त ब्लड आउने होइन, त्यस्ता लक्षण छ भने पनि त्यो पनि क्यान्सर चाहिँ हुनसक्छ। अर्को चाहिँ काखीतिर पनि यदि कुनै डल्लाडुल्लीहरू छन् भने त्यो पनि लक्षण हुनसक्छ। बेसिकल्ली भन्दाखेरि चाहिँ गाँठागुठी, स्तनमा गाँठागुठी छ भने त्यो चाहिँ एकपल्ट चेकअप गराउनुपर्छ।
गाँठागुठी देख्यो भने
सबै गाँठागुठी क्यान्सर हुँदैन, तर एकपल्ट चाहिँ आफूले गएर चाहिँ त्यहाँ गएर चेकअप चाहिँ गराउनु पर्यो होइन।
त्यस्तै अर्को पाठेघरको मुखको क्यान्सरमा चाहिँ नै त्यसमा चाहिँ अब हामी कहाँ आउने बिरामीहरू जसलाई क्यान्सर भइसकेका हुन्छ उहाँहरूको समस्या भनेको एउटा चाहिँ नि ब्लिडिङ हुने हैन, रक्तस्राव हुने, अर्को चाहिँ नि दुखाइहरू भइरहेको हुन्छ। त्यस्तै गरेर फोक्सोको क्यान्सरमा हेर्नुभयो भने चाहिँ खकारमा रगत आउने, स्वर बस्ने, दुख्ने, स्यास्या हुने, यो सबै लक्षण चाहिँ नि यदि चाहिँ यस्तो खालको लक्षण छ भने फोक्सोको क्यान्सर हुनसक्छ। त्यस्तै गरेर त्यो बाहेक अरू चाहिँ दिशामा रगत जाने भयो भने आन्द्राको क्यान्सर हुनसक्छ अथवा रेक्टमको भनौँ न मलद्वारको क्यान्सर हुन्छ। त्यस्तै गरेर चाहिँ पेटको क्यान्सरहरू छ भने चाहिँ हाम्रो जुन अमाशय भन्छ, स्टोमक भन्छ अङ्ग्रेजीमा, त्यसमा चाहिँ नि यदि हामीले खाँदाखेरि चाहिँ अब आफूलाई पहिले पेट भरे भरे जस्तो लाग्छ भने त्यसमा केही अलिकति चाहिँ नि अनि अब समस्या छ भन्ने बुझ्नुपर्छ। त्यस्तै गरेर यदि हामीले खानालाई गाह्रो हुन्छ हैन, हामीले खाना खाँदाखेरि चाहिँ राम्रोसँग तल गएन भने चाहिँ त्यो चाहिँ फुड पाइपको क्यान्सर हुनसक्छ, खाद्य नलीको क्यान्सर हुनसक्छ। त्यस्तै गरेर चाहिँ नि टाउको क्यान्सरहरूमा चाहिँ नि अब भनौँ टाउको दुख्ने, भोमिटिङ हुने, त्यो सब समस्या देखिन सक्छ। र समग्रमा भन्दाखेरि चाहिँ नि यदि हाम्रो शरीरमा कुनै पनि गाँठागुठी देखियो, अलिकति अप्राकृतिक तरिकाले बढिराखेको छ साइज भने चाहिँ नि त्यसमा चाहिँ क्यान्सरको लक्षण हुनसक्छ।
जस्तो कुन स्टेजसम्म क्यान्सर देखा परेपछि अस्पतालमा समयमा गयो भने सन्चो हुन सक्ने रेट बढी हुन्छ?
यसमा चाहिँ भन्दाखेरि हामीले चाहिँ फर्स्ट सेकेन्ड स्टेजमा यदि चाहिँ टाइममा अस्पताल पुग्न सक्यौँ भने चाहिँ लगभग आजकल क्यान्सरहरू निको हुन्छ। थर्ड स्टेजमा पनि कति क्यान्सरहरू निको हुन्छन् हैन। यसमा चाहिँ फोर्थ स्टेज मात्रै हो अहिले चाहिँ निको नहुने, तर थर्ड स्टेजसम्म चाहिँ धेरै क्यान्सरहरू निको हुन्छ। सबै चाहिँ म भन्दिनँ, तर सेकेन्ड स्टेजसम्म चाहिँ तपाईँको लगभग 60 to 70% होइन, 60-70% क्यान्सर निको हुन्छ। थर्ड स्टेजमा अलिकति रेट कम हुन्छ। त्यस्तै गरेर फोर्थ स्टेजमा चाहिँ अब अहिले तपाईँको प्रविधिहरू कस्तो भइसक्यो भन्दाखेरि त्यसलाई हामीले चाहिँ नि तपाईँको सुगर प्रेसर जस्तै बनाउन सकिन्छ क्या क्यान्सरलाई।
हजुर, ए
अलिक लामो समयसम्म हामीले चाहिँ उपचार गर्दै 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 10 वर्ष 15 वर्ष पनि तान्न सकिन्छ। त्यस्तै गरेर चाहिँ नि अब कति तपाईँको ब्लड सम्बन्धी क्यान्सरहरू हुन्छ, त्यसमा चाहिँ तपाईँको 18 वर्ष 20 वर्ष पनि मान्छेहरू बिरामीहरू चाहिँ नि अनि त्यसमा नियमित औषधि सेवन गरेर आइराख्नुहुन्छ। त्यही भएर यसमा चाहिँ फर्स्ट र सेकेन्ड स्टेजै भन्छु म, त्यसमा चाहिँ यदि टाइममा पुग्न सकियो भने लगभग निको हुन्छ क्यान्सर।
निको हुन्छ। अलिकति फेरि एज अ पर्सन पनि डिपेन्ड गर्छ होला होइन, त्यो मानिसले चाहिँ त्यो रोगलाई चाहिँ कसरी लिन्छ भन्ने पनि हो नि त। अब क्यान्सर भनिसकेपछि एकदमै डर लाग्ने भयो, मानसिक रूपमा पनि अलिकति मानिस चाहिँ अलिकति बलियो हुनु पर्यो।
हजुर हजुर, हो, बलियो त हुनै पऱ्यो। किनभने हाम्रो चाहिँ के अरे मलाई चाहिँ कस्तो लाग्छ भने हामीमा चाहिँ जति पनि कुरा चाहिँ हामीमा मतलब बाहिर निस्किन्छ त्यो चाहिँ कतै न कतै हाम्रो भित्रबाट निक्लेको हुन्छ क्या। त्यसमा चाहिँ अब हाम्रो जुन यो भनौँ न हाम्रो चाहिँ नि एउटा प्राण छ नि हाम्रो शरीरमा, र चाहिँ हामी चाहिँ मतलब कसरी सोच्छौँ, हाम्रो बडीको इनर्जी लेभल भित्रको होइन, स्पिरिचुअलिटीको कुरा गरेको अलिकति मैले, त्यसले पनि धेरै फरक पर्छ। हाम्रो यो जुन बडी छ त्यो त हामीले खाएर बनाएको हो, जे हामी खान्छौँ त्यो बडी बन्छ। प्लस अब के हुन्छ भन्दाखेरि जुन स्ट्रेसका कुराहरू आउँछन् नि त्योहरू चाहिँ नै
त्यो त माइन्डले पोजिटिभनेस कसरी लिन्छ भन्ने पनि भयो।
हजुर, त्यसमा चाहिँ माइन्डले चाहिँ नि अब कसरी लिन्छ त्यो चिजलाई। कति कुरा चाहिँ अब भन्दाखेरि चाहिँ नि कति कुरा चाहिँ मान्छेले आफैले पनि क्योर गर्न सकिन्छ होइन। अब कति कुरा चाहिँ म तपाईँको पोजिटिभ थिङ्किङहरूले पनि चाहिँ कति सानसानो चिजहरू हाम्रो समस्याहरू समाधान भइराखेको हुन्छ। त्यही भएर चाहिँ नि अब भनौँ न एउटा धारणा कस्तो छ एकजना मान्छेको, जस्तै मेरो प्र्याक्टिकल एक्सपिरियन्स भन्छु, जो बिरामीहरू चाहिँ अब हामीसँग मजाले आउनुहुन्छ होइन, उहाँहरूलाई के अरे उहाँहरूलाई चाहिँ अब ल मेरो ठिक हुन्छ भन्ने एउटा यदि हामीले धारणा बनाउन सक्यौँ भने चाहिँ नि उहाँहरूलाई हामीले ट्रिटमेन्ट गर्दाखेरि पनि सजिलो हुन्छ र उहाँहरूलाई चाहिँ नि त्यति असर पनि देखिन्न। र जो चाहिँ अलिकति मानसिक तनाव लिनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्दा पनि गाह्रो भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ तपाईँको डेफिनेटली मान्छेले कसरी लिन्छ क्यान्सरलाई त्यसको चाहिँ एकदमै ठुलो भूमिका छ। त्यो चाहिँ अब पछिको दिनमा यसलाई चाहिँ अब भनौँ न ट्रिटमेन्टमा पनि कसरी ल्याउन सकिन्छ,
सन्चो हुन्छ, क्यान्सर लागेपछि पनि सन्चो हुन्छ भन्ने त्यो जुन छ नि पोजिटिभनेसलाई, त्यसलाई चाहिँ सबै सामु चाहिँ पुग्नुपर्छ जस्तो पनि हो नि।
हजुर पुग्नुपर्छ। त्यही भएर चाहिँ यो क्यान्सर अवेरनेसहरूको जुन जुन छ कार्यक्रमहरू छ होइन, यो अहिले चाहिँ कन्सेप्टमा आइरहेको छ, खासमा त्यसले गर्दा पनि हो होइन।
एकदमै।
खासमा चाहिँ मान्छेले अब तपाईँको सपोज हाम्रो ओपिडीमा बिरामी आयो भने चाहिँ उहाँहरूले चाहिँ कतिजनाले चाहिँ उपचारै गर्न मान्नुहुन्न क्या होइन। जसको चाहिँ पुरै ठिक हुने बिरामी हुनुहुन्छ होइन, त्यो चाहिँ हामीलाई थाहा छ यो चाहिँ अब उहाँको 100% क्योर हुन्छ। उहाँहरू पनि अरू बिरामीलाई देखेर अथवा चाहिँ कसैले भनेको हल्लाको भरमा उहाँहरूले उपचार गराउनुहुन्न होइन। त्यसलाई चाहिँ हामीले चिर्न जरुरी छ। त्यो चाहिँ बिस्तारै अब के अरे भनौँ न जनचेतनामूलक कार्यक्रम प्लस अब हामीले बिरामीहरूलाई ल्याएर त्यसमा चाहिँ अब प्लानहरू कस्तो पनि हुन्छ भन्दाखेरि जसको चाहिँ क्यान्सर ठिक भइसकेको छ उहाँहरूलाई पनि बोलाएर उहाँहरूसँग बसेर चाहिँ मतलब के अरे अन्तर्वार्ता गर्ने, उहाँहरूलाई मासमा बोलाउने, सक्सेस स्टोरीहरू राख्ने, त्यसले गर्दाखेरि चाहिँ समाजमा एउटा पोजिटिभ रेस्पोन्स जान्छ।
सक्सेस स्टोरीहरू पनि। हजुर। यो क्यान्सर लागेपछि धन सम्पत्ति पनि जाने र मान्छेको शरीर पनि जाने भन्ने पनि छ नि त होइन?
छ
आखिरी त्यो लास्ट त्यही नै हो भनेपछि किन खर्च गर्ने भन्ने पनि त्यो नर्मल्ली परे पनि छ।
हो, एकदम एकदम एकदम। अब क्यान्सरमा चाहिँ तपाईँको जुन यो भनौँ न फाइनेन्सियल बर्डन छ, पैसाको चाहिँ एकदमै धेरै हुन्छ खर्च। त्यसमा चाहिँ अब अहिले नेपाल सरकारले के गरेको छ भन्दाखेरि तपाईँको स्वास्थ्य बिमा कार्यक्रम छ, त्यसमा चाहिँ अनि त्यसपछि चाहिँ सङ्घीय सरकारले 1 लाख रुपियाँ थपिदिन्छ। त्यस्तै गरेर लुम्बिनी प्रदेशले चाहिँ तपाईँको चाहिँ 5 नम्बर प्रदेशको जति पनि बिरामी हुनुहुन्छ उहाँहरूले 2 लाख रुपियाँ थपिदिन्छ। त्यसपछि वडाबाट चाहिँ प्रत्येक महिना 5-5 हजार रुपियाँको चाहिँ उहाँहरूले पाउनुहुन्छ, आफ्नो खातामा डाइरेक्ट जान्छ। त्यसले गर्दाखेरि चाहिँ 4-4.5 लाख जति चाहिँ उहाँहरूले वर्षमा पाउनुहुन्छ खर्च। अनि अब यति चाहिँ मतलब पैसा भइसक्यो सरकारी अस्पतालमा ट्रिटमेन्ट गर्नलाई तपाईँको फर्स्ट स्टेजको ट्रिटमेन्ट भनौँ न, केमोथेरापीदेखि लिएर अपरेसनदेखि लिएर तपाईँको रेडियोथेरापीहरू सबै चाहिँ त्यति कस्टले चाहिँ कभर गर्छ होइन। अब त्योदेखि बाहेक अब कसै कसैको चाहिँ नि अब भनौँ न क्यान्सर दोहोरियो भने चाहिँ नि त्यसमा चाहिँ खर्च धेरै हुन्छ।
यो उपचार पद्धति एकदम लामो पनि हुन्छ भन्ने भयो होइन, तपाईँले पनि भन्नुभयो खर्चिलो हुन्छ भनेर, तर विभिन्न सुविधाहरू पनि आएका छन्।
हजुर
र नेपालमा भनौँ अब हामी अझ बाँके जिल्लामा छौँ नि त होइन, र यहाँ चाहिँ के छ, यो उपचारहरू कति सम्भव छ र यहाँ निको नहुने क्यान्सर चाहिँ कुन कुन छ र यहाँ?
हजुर। अहिले बाँके जिल्लामा हेर्दाखेरि चाहिँ नि हामीसँग धेरै सुविधाहरू छ अहिले। अब क्यान्सरको उपचारमा हामीले हेर्दाखेरि चाहिँ अपरेसनको सुविधाहरू चाहिँ अब हाम्रोमा चाहिँ एउटा दुईवटा बाहेक होइन सबै नै हाम्रोमा चाहिँ नि अहिले सुविधाहरू उपलब्ध छ। जस्तै स्तन क्यान्सरको लागि नेपालगञ्ज बाहिर जानु पर्दैन, नेपालगञ्ज अथवा कोहलपुर भनौँ न, तपाईँ खजुरा, अब हामीले चाहिँ यहाँबाट चाहिँ बाहिर चाहिँ बिरामीले पठाउनु पर्दैन।
हजुर।
त्यस्तै गरेर पाठेघरको जुन क्यान्सरहरू छ होइन, पाठेघरको ओभरीको, त्यस्तै गरेर पाठेघरको मुखको क्यान्सर, यसको लागि पनि बाहिर जानुपर्छ। सबै किसिमको चाहिँ शल्यक्रिया नेपालगञ्जमै सम्भव छ, हाम्रो त्यहाँ तपाईँ खजुरामै सम्भव छ। त्यस्तै गरेर पेट सम्बन्धी क्यान्सरको पनि हामीले नेपालगञ्जबाट बाहिर पठाउनु पर्दैन, बिरामी नेपालगञ्ज कोहलपुरभन्दा चाहिँ बाहिर पठाउनु पर्दैन। त्यस्तै गरेर अहिले हामीसँग नहुने के अरे अहिले हामीसँग चाहिँ भनौँ न अपरेसन नहुने चाहिँ अब नाक कान घाँटीको पनि अलिअलि अपरेसन सुरु भएको छ, सबै चाहिँ हुँदैन। तर चाहिँ नि अब तपाईँको धेरै जसो भनौँ 10वटा यदि केस हुनुहुन्छ छ भने के त्यसमा 3 देखि 4 जनाको चाहिँ अपरेसन सम्भव छ नेपालगञ्जमै अहिले। त्यस्तै गरेर मासुको क्यान्सरको जुन यो सार्कोमा हुन्छ होइन, हड्डी तथा मासुको क्यान्सर, त्यसको लागि पनि हाम्रोसँग डाक्टर साहब हुनुहुन्छ। त्यही भएर अहिले चाहिँ धेरै जसो क्यान्सरको लागि चाहिँ तपाईँको अपरेसनको लागि चाहिँ बाहिर पठाउनु पर्दैन। त्यस्तै गरेर केमोथेरापी त मैले आफै हेर्छु, केमोथेरापी प्लस रेडियोथेरापी, त्यसको लागि चाहिँ हामीले कुनै पनि बिरामीलाई रेफर गर्दैनौँ, त्यसको लागि चाहिँ कतै पनि जानु पर्दैन।
हजुर।
अनि
तर बिरामी आफै विश्वस्त कतिको हुनुहुन्छ, किनभने अलिकति नजिकको तीर्थ हेला भने जस्तो पनि हुन्छ होइन, झन् क्यान्सर लागिसकेपछि त मानिस एकदमै यदि पैसा छ भने राम्रै ठाउँ जाउँ न त भन्ने पनि हुन्छ।
हामीले एउटा डाटा निकालेका थियौँ क्या, त्यो डाटामा के देखियो भन्दाखेरि हामीले चाहिँ भनौँ न मैले वीर अस्पतालमा काम गर्दाखेरि एउटा ओपिडीको डाटा निकालेको थियौँ। त्यसमा चाहिँ नि हामीले चाहिँ जुन हामीसँग आएको बिरामीहरूको फाइलहरू मतलब फेरि स्टडी गऱ्यौँ। त्यसमा के देखियो भन्दाखेरि 20 देखि 30% बिरामी चाहिँ पछि हामी त्यहाँनिर एकपल्ट आएर पछि हराउनु भयो क्या। अनि त्यही भएर अनि अब त्यसबाट के देखिन्छ भन्दाखेरि टेन्डेन्सी कस्तो हुन्छ भने सेकेन्ड ओपिनियन लिउँ, थर्ड ओपिनियन लिउँ होइन, अन्त कति योभन्दा राम्रो हुन्छ कि, प्रविधि के राम्रो छ कि, त्यो ओपिनियनहरू चाहिँ लिन जानुहुन्छ।
एकदमै
तर अहिले चाहिँ के छ भन्दाखेरि त्यस्तो बिरामीहरू चाहिँ 10% त तपाईँको जहिले पनि रहन्छन् नै, किनभने अब हाम्रो अब यहाँबाट नजिकै भारत छ होइन, इन्डिया जाने चलन छ होइन धेरै बिरामीको, अनि त्यस्तै गरेर काठमाडौँ जानुहुन्छ होइन। तर एकपल्ट उता गएर आइसकेपछि अनि पछि फेरि बुझ्दाखेरि चाहिँ यतै पनि चाहिँ अनि यसमा पनि उपचार सेम रहेछ अथवा मतलब भनौँ न एउटै किसिमको उपचार छ भनेपछि बिरामीहरू फर्किनुहुन्छ फेरि, त्यो पनि छ।
त्यही कस्टमा। हजुर।
त्यही भएर चाहिँ एकपल्ट चाहिँ जानुहुन्छ प्रायः जसो बिरामीहरू जसको चाहिँ चिनजान छ अथवा कोही चिने जानेका छन्, एकपल्ट रिपोर्टै भए पनि पठाउनुहुन्छ। त्यही भएर हामी कहाँ मात्रै आएर विश्वस्त हुनुहुन्न, त्यो त माया पनि हो, त्यो चाहिँ बिरामीले गर्नु पनि पर्छ, गर्नु पनि पर्छ।
त्यो एउटा आफ्नो जीवनप्रतिको माया पनि हो नि त होइन, किनभने त्यो त आफ्नो लाइफलाई गर्नु पनि पर्छ।
अनि त्यसले गर्दा मलाई पनि ट्रिटमेन्ट गर्न अथवा हामीलाई पनि उपचार गर्न सजिलो हुन्छ होइन, एउटै त रहेछ होइन, एउटै त रहेछ होइन, बाहिर झन् बढी खर्च हुने भयो।
हो, उहाँ त बाहिर गएर आइसक्नु भएको हुन्छ नि त।
अनि उहाँहरूले सबै कुरा एनालाइसिस गरेर पछि फेरि आउनुहुन्छ, हामी कहीँ आउनुहुन्छ। नजिकै बिरामीलाई नजिकै सजिलो हुन्छ, किनभने केमोथेरापीको साइकल लाउनलाई पनि बारम्बार गइराख्नुपर्छ, आइराख्नुपर्छ। त्यसमा चाहिँ मेन खर्च भनेको क्यान्सरमा चाहिँ ट्राभल कस्ट एकदम धेरै खर्च हुन्छ। त्यही भएर नजिकै गर्दाखेरि चाहिँ धेरै पैसा बच्छ होइन। त्योहरू चाहिँ सबै कुरा थाहा पाइसकेपछि बिरामीहरू जानुहुन्न।
अहिले हाम्रोमा तपाईँको रेडियोथेरापी गर्नलाई चाहिँ राजीव गान्धीकै बिरामीहरू पनि आउनुहुन्छ। राजीव गान्धीमा चाहिँ अरू उपचार गराइसकेको बिरामी पनि आउनुहुन्छ हाम्रो रेडिएसन गर्नलाई। त्यस्तो बिरामी हामीसँग 10-12 जना भइसक्नुभयो होइन। त्यो भएर अहिले चाहिँ अब बिस्तारै चाहिँ अलिक विश्वास पनि बढ्दैछ, त्यो चाहिँ अब बिस्तारै हो जाइछ।
बुझाइ पनि हुँदैछ। जस्तो एज अ डक्टर होइन, एज अ पर्सन तपाईँको पनि मन हुन्छ होइन, भावना हुन्छ, कोही पेसेन्टलाई त्यो रिपोर्ट क्यान्सर छ है भनेर भन्दाखेरिको त्यो अवस्था तपाईँले भनिरहँदाखेरि र पेसेन्टले त्यो सुनिरहँदाखेरिको उहाँलाई कसरी चित्रण गर्नुहुन्छ?
अब अहिले के छ भन्दाखेरि हाम्रो यहाँ चाहिँ अब भनौँ न सामाजिक कारणले पनि होला, अनि अब के अरे हामी कहाँ आउने बिरामीको चाहिँ बिरामीको जुन कुरुवा हुनुहुन्छ उहाँहरूले चाहिँ नभनिदिनु है नभनिदिनु भन्नुहुन्छ, पछाडि हात होइन हात हल्लाउनुहुन्छ पछाडिबाट चाहिँ न होइन, उहाँले चाहिँ प्लिज नभनिदिनु होला डाक्टर साहब, उहाँले चाहिँ अलिकति मतलब सहन सक्नुहुन्न, उहाँले खप्न सक्नुहुन्न भन्नुहुन्छ। त्यही भएर अब खासमा चाहिँ नियम के हो भन्दाखेरि अब एज अ डक्टर भनौँ न, एज अ यदि अब हामी कहाँ कुनै बिरामी आउनुहुन्छ भने उहाँहरूको पनि राइट हुन्छ, उहाँहरूले पनि थाहा पाउनुपर्छ होइन।
थाहा पाउनुपर्छ।
त्यसमा चाहिँ अब हामीले आफैलाई पनि त्यो ठाउँमा राखेर हेर्दाखेरि चाहिँ थाहा पाउनुपर्छ जस्तो लाग्छ हामीलाई। तर अहिले पनि हाम्रोमा चाहिँ विविध कारणले गर्दाखेरि सबै बिरामीले चाहिँ हामीले भन्न सकिन्न। अनि त्यसमा चाहिँ लगभग अहिले हामी 30-40% पेसेन्टलाई त हामीले भन्छौँ नै होइन, अलिकति बुझ्ने खालको जो हुनुहुन्छ उहाँलाई हामी बुझाएर भन्छौँ।
रोकथाम र जीवनशैलीको बारेमा पनि थोरै कुराकानी गरौँ न होइन। हामी के कस्ता कुराहरू चाहिँ सेवन गऱ्यौँ भने चाहिँ क्यान्सरको जोखिम रहन्छ?
हजुर, अब अहिले के छ भन्दाखेरि तपाईँको यो हाम्रो यो साउथ एसिया रिजनमा सबभन्दा बढी हामीले प्रिभेन्टेबल क्यान्सर चाहिँ 60-70% क्यान्सर प्रिभेन्टेबल छ भनेको हामीले चाहिँ बच्न सकिन्छ। तर अहिले के देखिन्छ भन्दाखेरि त्योतिर चाहिँ खासै धेरैजनाको ध्यान गएको देखिँदैन क्या। अब त्यसमा चाहिँ एउटा सबभन्दा ठुलो हामीले चाहिँ प्रिभेन्ट गर्न सकिने र यसमा सरकारले पनि पहल गर्न सक्ने कुरा के छ भन्दाखेरि टोब्याको युज भनेको सुर्तीजन्य पदार्थ जति पनि छ। अब त्यसमा के के पर्यो भन्दाखेरि चुरोट, त्यसपछि गएर तम्बाकु, त्यसपछि गएर चाहिँ नि आजकल तपाईँको धेरै किसिमका परागहरू के के आउँछ होइन, त्यो सब चाहिँ अब हामीले यदि चाहिँ नि मतलब बेच्नै दिएनौँ भने बल्ल चाहिँ नि अनि अब त्यसले गर्दा हुने क्यान्सर चाहिँ हामीले रोक्न सकिन्छ। त्यसमा के के पर्यो भन्दाखेरि नाक कान घाँटी मुखको क्यान्सर चाहिँ सबभन्दा मेन कारण भनेको त्यो सुर्तीजन्य पदार्थ नै हो। त्यो चाहिँ कसैले पनि सेवन गर्नु हुँदैन। त्यसमा चाहिँ सरकारी तौरबाटै पहल हुनु जरुरी छ, एउटा त्यो भयो। त्यसपछि अर्को भनेको चाहिँ नै अब हामीले चाहिँ बच्न सकिने क्यान्सरहरूमा चाहिँ लाइफस्टाइल एउटा मोडिफिकेसन गर्नुपर्छ। हामीले चाहिँ आफ्नो जीवन जसरी हामी जिउँछौँ, जुन हाम्रो भनौँ न पुरातन जुन हाम्रो शैली थियो त्यसमा अलिकति हामीले फर्किन सक्यौँ भने त्यसमा के के फर्किन सक्यो भन्दाखेरि एउटा चाहिँ मैले देखेको र प्लस अहिले डाटाहरू पनि आइराखेको छ, जुन यो प्याकेज्ड फुडहरू छ, जति पनि चिज प्याकेटमा आउँछ नखाउँ, जङ्क फुड जति पनि चिज प्याकेटमा आउँछ नखाउँ, किनभने त्यसमा केही न केही उनीहरूले प्रिजर्भेटिभ राखेकै हुन्छ।
जङ्क फुड खाने भएन,
किनभने त्यो चाहिँ खाना कस्तो हुन्छ भन्दाखेरि त्यो तपाईँको बिग्रिँदैन क्या होइन। त्यसमा जुन त्यो तपाईँको नबिग्रिने जुन हाम्रो तत्त्वहरू अनि त्यसमा जुन हालेको हुन्छ त्यसले गर्दा नै क्यान्सर गराइराखेको हुन्छ।
The main important कुरा भनेको चाहिँ लाइफस्टाइल चाहिँ हेल्दी राख्नु पऱ्यो, त्यही अनुसारले चाहिँ आफ्नो खानपिन एक्सर्साइजहरू भयो।
लाइफस्टाइल चाहिँ हेल्दी राख्न पर्यो एकदम एकदम एकदम।
तर जस्ट त्यसको फेरि अपोजिट नै भइरहेको छ आजभोलिको यो लाइफ एकदम बिजी सेड्युल होइन।
हजुर हजुर,
आज बनाएको खाना फ्रिजमा राखे पनि 2-3 दिनसम्म खाने त्यो चलन पनि छ, बाध्यता पनि छ।
बाध्यता पनि छ, चलन पनि छ, तर त्यसलाई हामीले चाहिँ नि अलिकति आफ्नो शरीरलाई त माया गर्नु पर्यो। अब शरीरलाई हामीले माया गरेनौँ भने त्यसको नकारात्मक असर धेरै देखिन्छ। त्यही भएर चाहिँ दिनमा चाहिँ 1 घन्टा चाहिँ शरीरको लागि निकाल्नुपर्छ।
हजुर। अब जस्तो भ्याक्सिनको कुराकानी पनि गरौँ न, अहिले एचपिभी भ्याक्सिन होइन, बाल बालिकालाई चाहिँ लगाउने भनेर सरकारले विभिन्न प्रोग्रामहरू ल्याइरहेको हुन्छ प्याकेजमा।
हजुर,
भ्याक्सिनको अवस्था के छ नेपालमा?
भ्याक्सिनको अवस्था के छ भन्दाखेरि अब ह्युमन पेपिलोमा भाइरसले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउँछ र त्यसले चाहिँ मुखको पनि क्यान्सर गराउँछ क्या। मुखमा चाहिँ अब त्यसले क्यान्सर गराउँछ, दुई ठाउँमा क्यान्सर गराउने भयो। अनि त्यसको लागि चाहिँ बचाउनलाई चाहिँ अब के अरे HPV 16 र 18 भनेर बाइभ्यालेन्ट भ्याक्सिन चाहिँ नेपालमा अहिले उपलब्ध छ। त्यसको लागि चाहिँ नि सरकारले सुरुमा चाहिँ पाइलट प्रोजेक्ट गरेको थियो चितवनमा होइन। त्यसमा चाहिँ नै अब त्यसमा राम्रै देखियो भनौँ न। त्यसमा चाहिँ स्कुल गोइङ भनौँ न बालबालिकाहरूमा चाहिँ नै त्यसमा चाहिँ भ्याक्सिनहरू दिइयो होइन। त्यसको टाइम चाहिँ के छ भन्दाखेरि 9 वर्षदेखिको चाहिँ उमेरबाट चाहिँ नै तपाईँको 15 वर्षको उमेरसम्म चाहिँ भ्याक्सिन लगाइसक्नुपर्ने हो। अनि त्यसमा चाहिँ अब तपाईँको बाध्यताहरू पनि छ, च्यालेन्जेसहरू पनि छ। त्यसमा हामीले अभिभावकलाई पनि बुझाउन सक्दैनौँ। उहाँहरूलाई भन्दाखेरि चाहिँ अब किन चाहिँ भ्याक्सिन लाउने भन्ने क्वेसनहरू पनि गर्नुहुन्छ
त्यही एजभित्र मात्र किन लाउने भन्ने पनि प्रश्न आउँछ होला फेरि।
हो। किनभने भर्खरको मेरो भनौँ न मेरो बच्चा भर्खर 9 वर्षको छ, किन लाउने त होइन, क्वेसनहरू गर्नुहुन्छ होइन।
त्यसको साइड इफेक्ट पनि भयो।
त्यसमा चाहिँ उहाँहरूले एक्सेप्ट गर्नुहुन्न कतिजनाले क्या। त्यही भएर चाहिँ त्यो च्यालेन्ज छ एउटा, त्यो अभिभावकले बुझाउने च्यालेन्ज पनि छ होइन।
तर अहिले हामीसँग जुन गाइडलाइन छ त्यसमा चाहिँ 9 देखि 15 वर्षभित्र लगाएको बेस्ट हो के अरे भ्याक्सिनको चाहिँ। त्यसमा चाहिँ तपाईँको चाहिँ प्राइभेट जुन कम्पनीहरू छन् उहाँहरूले पनि भ्याक्सिन ल्याउनु भएको छ। अहिले चाहिँ तपाईँको चाहिँ बजारमा भ्याक्सिन पाइन्छ, दुईवटा भ्याक्सिन लगाए पुग्छ होइन, 9 to 15 years of एजमा। त्यसपछि 15 वर्षपछि यदि कसैले लाउने हो भने चाहिँ त्यसमा 3टा भ्याक्सिन लाउनुपर्छ।
कस्तो हुन्छ नि, अब कोही व्यक्ति एकदमै नर्मल छ होइन, त्यो व्यक्तिले मैले के थाहा मलाई त्यस्तो केही जोखिम छ कि भनेर अस्पतालसम्म गयो भने त्यो चेक जाँचमा कुन कुन टेस्ट गर्नुपर्छ होला क्यान्सरको लागि?
अब अहिले के छ भन्दाखेरि क्यान्सरमा चाहिँ स्क्रिनिङ एउटा भन्ने हुन्छ। स्क्रिनिङ भनेको चाहिँ नै त्यसमा चाहिँ अब क्यान्सर हुन सक्छ कि सक्दैन भन्ने एउटा हुन्छ नि, के भोलिको दिनमा क्यान्सर अहिले मेरो शरीरमा क्यान्सर छ कि छैन अथवा त्यसको चाहिँ प्रारम्भिक चरणमा छ कि छैन भन्ने कुरा हो स्क्रिनिङ भनेको।
हो।
त्यसको चाहिँ अहिले चाहिँ गाइडलाइनमा के छ भन्दाखेरि स्तन क्यान्सर र चाहिँ पाठेघरको मुखको क्यान्सरको गाइडलाइन छ होइन। जस्तै अब स्तन क्यान्सरको लागि चाहिँ स्क्रिनिङमा चाहिँ के के पर्छ भन्दाखेरि 40 वर्षभन्दा मुनिको यदि एज ग्रुपको हुनुहुन्छ भने चाहिँ एउटा अल्ट्रासाउन्ड गराउनु पर्यो, त्योभन्दा माथिको हुनुहुन्छ भने चाहिँ म्यामोग्राम गराउनु पर्यो होइन। अनि अर्को चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ अब अहिले तपाईँको सबैतिर भनौँ न धेरैवटा निकायहरूले चाहिँ नि के अरे सर्भाइकल क्यान्सर स्क्रिनिङ भनेर चाहिँ सचेतना कार्यक्रमहरू गराइराखेका हुन्छन्। त्यसमा चाहिँ नि एउटा सानो स्याम्पल लिएर टेस्ट गर्न सकिन्छ। त्यसमा चाहिँ खर्चिलो चाहिँ धेरै हुँदैन। त्यसमा खर्च चाहिँ के अरे 2500 देखि 3000 रुपियाँमा लगभग लगभग त्यो चाहिँ हामीले स्क्रिनिङ गर्न सकिन्छ।
त्यति खर्च गरेर हामीले चेक गऱ्यौँ भने हामी ढुक्क केही समयको लागि हुन्छ अथवा तर त्यति पनि गर्न सक्ने अवस्था रहँदैन होइन, अलिकति हाम्रो हेलचेक्राइ पनि छ।
ढुक्क चाहिँ भइन्छ, ढुक्क भइन्छ। हो हो, हेलचेक्राइ पनि छ। तर अहिले के छ भन्दाखेरि म त सबैलाई के भन्छु भने स्वास्थ्य बिमा कार्यक्रमहरू जुन छ त्यसमा तपाईँको जुनसुकै चाहिँ नि तपाईँको सरकारी संस्थामा गएर अथवा जहाँ जहाँ चाहिँ बिमाको फेसिलिटी छ, एउटा चाहिँ मलाई यो टेस्ट गर्नु छ भन्दाखेरि चाहिँ त्यसमा खासै गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसको लागि चाहिँ हामीले अवेरनेस चाहिँ पुर्याउनु पर्यो, हामीले चाहिँ भनौँ चेतना चाहिँ फैलाउनु पर्यो। त्यो भयो भने चाहिँ मलाई त अनि अब यसमा चाहिँ खासै धेरै चाहिँ भनौँ समस्या नहोला जस्तो लाग्छ।
क्यान्सर जितिन्छ, जित्नै पनि पर्ने हुन्छ।
जितिन्छ, पर्छ पर्छ।
यो क्यान्सरको बारेमा त हामी जति कुरा गरे पनि हामी कम नै हुन्छ होइन, तर समयको पाबन्दी लागिसकेको छ।
हजुर,
हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ नि अब क्यान्सर चाहिँ एउटा भनौँ न के अरे क्यान्सर के हो भन्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ अब यो चाहिँ एउटा ठुलो रोगै हो होइन। तर त्यसलाई हामीले चाहिँ नै समयमै के अरे पहिचान गर्न पर्यो। त्यसको लागि जति पनि यो भनौँ न अवेरनेस के यसमा चाहिँ अब जनचेतनामूलक कार्यक्रमहरू छ त्यसलाई बढाउनु पर्यो। सरकारले पनि बढाउनु पर्यो, डाक्टरले पनि बढाउनु पर्यो, र जुन हाम्रो पब्लिक हुनुहुन्छ उहाँहरूले पनि गर्न पर्यो। त्यसपछि अर्को भनेको चाहिँ एउटा डाइटमा चाहिँ एकदम चेन्ज ल्याउनै पर्नेछ। सबैले चाहिँ आफ्नो डाइटमा चाहिँ चेन्ज गर्नुपर्छ। हामीले जुन के अरे खानपानको तरिका छ त्यसमा चेन्ज गर्नुपर्छ। र फास्टिङ चाहिँ म एकदमै अहिले चाहिँ म एकदमै इम्फसाइज गर्छु फास्टिङलाई चाहिँ। फास्टिङले चाहिँ भनौँ न त्यसले चाहिँ केही न केही मात्रामा चाहिँ हाम्रो शरीरमा बन्ने नराम्रो सेलहरूलाई चाहिँ त्यसले पक्कै पनि चाहिँ अब भनौँ न मार्नलाई चाहिँ हेल्प गर्छ। त्यही भएर चाहिँ नि अब यति कुराहरू चाहिँ म लास्टमा यति नै भन्न चाहन्छु।
हुन्छ, यहाँसम्म आइदिनु भयो, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले क्यान्सरका कारण, लक्षण र उपचार पद्धति के कस्ता छन् भन्ने बारेमा पनि कुराकानी गऱ्यौँ र भोलि विश्व क्यान्सर दिवस पनि मनाइँदैछ, त्यसको बारेमा पनि हामी कुराकानी गऱ्यौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो क्यान्सर विशेषज्ञ डाक्टर मुकेश यादव। हवस् त आजलाई कार्यक्रमको समय सकिएको छ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।